तपाईँ कति वर्ष हुनुभयो?
म 16।
हो र भर्खर?
हजुर।
अनि देख्दा त मभन्दा ठुलो देख्छु। हो हो,
जुत्ता अग्लो लाएर होला। म अहिलेसम्म यति धेरै युज गरेँ, पठाउ याङ्गो गरेँ, अहिलेसम्म यस्तो बोल्ने कोही भेटाएको थिएन।
हो।
अँ।
त्यसो भए मलाई पर्सनल राख्नु न त। अनि मलाई त्यसो भए पर्सनल राख्नु न त।
हजुर। भयो, पैसै छैन मसँग।
अब ए ए ए ए ए ए ए मर्छ है मर्छ यो फेरि। आम्मा, यत्रो पैसा हुँदा नि छैन रे। होइन, पार्टी खानु पर्ने हुन्छ।
होइन होइन, आज नखाऊँ, मलाई ढिलो लाग्छ।
होइन होइन होइन, पार्टी खानु पर्ने हुन्छ।
अस्ति मैले बाटोमा हिँडिरहेको थिएँ म, लाइक 6-7 को क्लासको भाइ बहिनी होला, केटाहरू ग्याङ लिएर आएर त्यो केटीलाई है, तैँले मलाई किन ब्लक गरिस्, अनब्लक गर, मलाई अनब्लक गर, यस्तो यस्तो भन्दै सुनाइरहे।
अँ अँ अँ
अनि केटी लजाएर गइदिरहेको, म त भएको त्यतिखेर।
कुनै कुनै त होला नि त, अनि भित्रभित्रै मन पराउने होला।
खै अब तिनीहरूलाई थाहा होला,
कसै कसैलाई मन पर्छ होला नि त क्लासमा।
खै उसलाई नै थाहा होला, थाहा भएन मलाई।
त नै नै आफूलाई नि फिल हुन्छ नि त, हुँदैन त? ल पार्नु भयो होला नि त।
अँ छैन।
छैन?
नै।
ए ल, म त 21 भइसकेँ।
ए बल्ल।
बल्ल म आफैले बुढो भइसकेँ।
अँ।
लेडिज एन्ड जेन्टलमेन, म फेरि पनि ब्याक भइसकेको छु। Hello everyone, welcome to new vlog. आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ है। अनि त्यही हो, धेरै दिनपछि ब्याक भयो है। अब भनौँ न, अब ग्याप चाहिँ कति भएको छु भन्दा पनि आफै हेर्न सक्नुहुन्छ। मेरो एउटा भिडियो थियो, अनि त्यो भिडियोबाटै थाहा हुन्छ कति दिन ग्याप भएको छु भनेर। Let's see, अब कन्टिन्यू भ्लग आउँछ, हेर्दै गर्नु होला, माया चाहिँ नमार्नु होला है। अनि हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। अहिले म कता छु भन्दा नि ठिक्क यो धुम्बराई होला सायद है, धुम्बराईको चोकमै छु। मेरो फर्स्ट राइड चाहिँ याङ्गोमा लागेको थियो, तर सामान रहेछ, सानो सामान भएर मैले ठिकै छ नि त, जसरी भयो नि अब राइड कम्प्लिट गर्नै पर्ने हो आखिरी भनेर मैले एउटा राइड चाहिँ लगेँ होइन। तर सामान मात्रै थियो, इसान हस्पिटल भनेपछि ठिकै हुन्छ भनेर मैले सामान मात्रै लगिदिइरहेको छु है। Let's see आजको भ्लग के कस्तो हुन्छ, हेरेर साथ सपोर्ट माया देखाइदिनु होला होइन। अनि त्यही हो, अरू त के भन्नु केटा हो है। धेरै दिनपछि ब्याक भएको छु, अनि त्यही माथि मलाई अलि खोकी लागिरहेको थियो है, अलिअलि रुगाले च्यापेको थियो। Let's see, केही छैन, अब मेरो भोइस अलि चेन्ज आएको होला है, त्यसमा don't mind है, नराम्रो नमान्नु होला है। अब भोइस त यस्तै छ केटा हो, के गर्नु यार, मेरो अलि एकदम प्रब्लम धेरै थियो, त्यो भएर म ब्याक टु ब्याक भिडियो हाल्न पाएन है, त्यसको लागि सरी सरी सरी, क्षमा चाहन्छु है। त्यही हो केटा हो, अब के गर्नु यार, यस्तै छ अब जिन्दगीमा उतार चढावहरू कति आउँछ कति आउँछ यार, केही छैन, अब बिस्तारै अघि बढ्नु पर्ने हुन्छ है। तपाईँहरूले माया देखाइदिनु होला है, भिडियो चाहिँ आइहाल्छ नि यार केटा हो, के छ र होइन जिन्दगीमा। त्यो भएर म फर्स्ट राइड चाहिँ अब कम्प्लिट गर्छु होइन। अब फोन गरिसकेको छु, म आउँदैछु भनेको छु। अनि केटा हो भनेपछि मेरो अर्को राइड चाहिँ एक्सेप्ट भइसक्यो है। अब ए ए ए ए ए ए ए मर्छ है मर्छ यो फेरि। अर्को राइड चाहिँ एक्सेप्ट भइसकेको छ भनेपछि बानेश्वरतिरको होला सायद है, म्यापमा हेर्न पाएन त्यति धेरै। Let's see, मन्दिरमा आउनु न भन्नुभएको थियो। मेरो अलि उता दिदीले सामान लिन आउनुभयो, अलि लेट गरिदिनु भयो क्या, त्यो भएर अलि क्यान्सल गरिदिनु भयो भने त तनाव हुन्छ केटा हो होइन। तपाईँ हो भनेपछि बानेश्वर खोइ देखाउनु त।
यो
हो मै हो, ल जाऊँ।
बानेश्वर है।
अँ गीत सुन्दै बस्नु भएको त।
अँ ढिलो।
यताबाट जान्छ?
हजुर, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, जताबाट गए नि हुन्छ, यतैबाट जाउँ।
यताबाट जान्छ? कताबाट जानु त अब? यताबाट जाने?
हुन्छ।
के ढिला भएको हो तपाईँलाई?
ढिला मतलब अँ त्यस्तै त्यस्तै।
घर कता तपाईँको?
हजुर, घर यही हो।
घर कता हो? ए यतै हो?
हजुर, कलेज जान लागेको हो के?
ए मैले ढिला गरिदिएँ क्या हौ?
होइन होइन।
कहिलेकाहीँ ढिला नि हुनुपर्छ,
होइन, कलेज चाहिँ जतिखेर गयो भने त्यो साथीहरू वेट गर्दैछन् कि।
केही हुँदैन, साथीहरूलाई कुराइदिँदा फरक पर्दैन होइन।
हो,
कहिलेकाहीँ आफू ढिलो हुन्छ, कहिलेकाहीँ ऊ ढिलो हुन्छ होला नि त। अनि
नयाँ हो नि त भर्खर भनेको, फर्स्ट इम्प्रेसन राम्रो हाल्नु पऱ्यो नि त।
ए तपाईँ नयाँ पो हो?
हजुर, बल्ल जोइन हो कि 11को।
ए ल ठिक छ ठिक छ ठिक छ।
है, हुँदैछ टाइम, के भएन।
पढाइ त राम्रै होला नि त त्यसो भए।
अँ।
हो, सोधौँ त क्वेसन, क्वेसन सोधौँ?
हजुर। हजुर, कुन सब्जेक्ट?
नेपाली।
ल सुन्नु।
नेपालीमा फेरि कडा होला तपाईँ।
होइन, त्यस्तो नि होइन, हल्का फुल्का।
हो, ल ठिक छ। मलाई नै आउँदैन, अब के सोध्नु अब। आउने भए सोध्थेँ, अब मलाई नै आउँदैन एन्सर। क्वेसन त आउँछ नि, फेरि एन्सर आउँदैन क्या।
हो नि है।
एन्सर नभनेर कहाँ क्वेसन सोध्नु त, होइन?
त्यही त, त्यही प्रब्लम भयो एउटा।
गाह्रो छ जिन्दगी। तपाईँको पुर्ख्यौली घर कता?
पाल्पा।
पाल्पाली तपाईँ?
हजुर।
पाल्पा भनेपछि कता पर्यो, पश्चिम?
पाल्पा पश्चिम, यहाँबाट यताबाट खै मध्यपश्चिम भन्छ क्या हाम्रो सायद है।
हो, ए पूर्व रुकुमतिर हो?
रुकुमतिर परेन, अझै ओरै पऱ्यो, लुम्बिनी प्रोभिन्स पऱ्यो कि।
ए ए हो, ल ठिक छ ठिक छ।
हजुर।
तपाईँ कति वर्ष हुनुभयो?
म 16।
हो र भर्खर?
हजुर।
अनि देख्दा त मभन्दा ठुलो देख्छु। हो,
जुत्ता अग्लो लाएर होला।
ए जुत्ता अग्लो सायद होला मभन्दा नि।
हजुर। हजुर, कति हो?
म त 21 भइसकेँ।
ए बल्ल।
बल्ल?
अँ।
म आफैले बुढो भइसकेँ, तपाईँ भन्नुहुन्छ बल्ल अरे। अब
कति पढ्नु भयो? हजुर।
म एक क्लास पनि पढेकै छैन क्या, पढेकै छैन म।
पढ्नु होइन? नाटक।
हो भनेको अब पढ्छु भनेको खोइ अब पास हो कि पास होइन कि, त्यस्तै त्यस्तै भनौँ न।
ब्याचलर पास होला।
ख्याल ख्यालमै पढ्यो, ख्याल ख्यालमै पढ्यो, पास गर्यो।
हजुर। ए
अरू मेहनतले गर्छन्, म त ख्याल ख्यालमै पास गरिदिएँ हौ।
लक राम्रो रहेछ त्यसो भए।
खोइ त्यस्तै त्यस्तै भनौँ न।
विश्वासै गरेको छैन।
हो, ल पार्नु भयो होला नि त, छैन?
अँ। अँ, छैन। नै।
ए ल, अब त्यसो भए अब थाहा हुन्छ होला।
एजै भएको छैन, के गर्ने हो यस्तो।
एज भएको छैन रे?
अँ।
कति 16 भन्नु भएन?
बल्ल त 10 पास हो।
हो, केही हुँदैन हौ, 10 पास त्यो क्लास हेरेर हुन्छ भनेको।
हजुर। होइन, हुन त हुँदैन, तर त्यही हो, अस्ति हो त्यही हो।
अब अनि उमेर हेरेर माया लगाउँछ त, उमेर हेरेर माया लगाउँछ त।
हजुर। त्यो त होइन, तर म चाहिँ अहिलेसम्म गरेको छैन।
हो, अनि कसै कसैलाई मनपर्छ होला नि त क्लासमा।
हजुर। खै उसलाई नै थाहा होला, थाहा भएन मलाई।
त नै नै आफूलाई नि फिल हुन्छ नि त, हुँदैन त?
अँ, हुन त हुन्छ।
अनि तपाईँलाई हुन्छ कि हुँदैन त?
नै।
हो, हावा बोल्नुहुन्छ।
सबसँग बोल्दा एकदम दाइ भाइ टाइपले बोलिन्छ। अनि मलाई कसैले त्यसरी हेर्दै हेर्दै म बोल्यो भने एकदम प्रो जसरी नै बोल्छु नि त।
हो, उनीहरूले
अनि तिनीहरूले त्यस्तो सोच्दै सोच्दैनन् मलाई।
हो ला, कुनै कुनै त होला नि त, अनि भित्रभित्रै मन पराउने होला।
अँ। खै अब तिनीहरूलाई थाहा होला।
तपाईँले पनि अलिअलि मनपर्छ होला नि त कसै कसैलाई।
नै, अहिलेसम्म त्यस्तो छैन के अरे।
वाउ भित्रैबाट हुन्छ नि, भित्रैबाट वाउ हुन्छ नि त कुनै कुनै मान्छेहरू, हुँदैन?
हजुर। खै। खै मलाई त भएको छैन।
हो, अब 21 कटेपछि हुन्छ कि?
हजुरलाई भएर।
मलाई भएको थियो एकचोटि, अहिले त भएको छैन, अब बिस्तारै हुन्छ कि?
ए हो। म अहिलेसम्म यति धेरै युज गरेँ, पठाउ याङ्गो गरेँ, अहिलेसम्म यस्तो बोल्ने कोही भेटाएको थिएन।
हो, त्यसो भए मलाई पर्सनल राख्नु न त।
अँ।
अनि मलाई त्यसो भए पर्सनल राख्नु न त।
हजुर। भयो, पैसै छैन मसँग।
पर्सनल राख्नुभयो भने म त फेरि ए गफ मात्रै दिन्छु फेरि।
अँ, फ्रेन्डली।
तपाईँलाई बाटो कटेको थाहा हुँदै हुँदैन। हो, मलाई अलि रुगा लागेको छ र मात्रै हो, नत्र त यस्तो बोलिदिन्थेँ यस्तो बोलिदिन्थेँ, कसैलाई दिक्क लागोस्।
हजुर। म बोल्न त एकदम माहिर हो।
कुनै हो
बेला बेलामा चाहिँ अब मान्छे अनुसार हुन्छ, कोही बोल्न नबोल्नेसँग बोल्ने कुरा भएन मन दुखाइहाल्छ।
हो, म त बोल्छु है, नबोल्नेसँग नि बोलिदिन्छु म त।
म चाहिँ नबोल्नेसित चाहिँ बोल्दिनँ, अगाडिबाट आयो भने चाहिँ लास्टै बोल्छु, आफै चाहिँ जान्न म।
हो, ल ठिक छ ठिक छ, यत्तिको चाहिँ होइन बोल्नुपर्छ।
बोल्नु पर्छ के अरे, अलि हल्का फुल्का बोल्न थाल्यो भने बोल्यो, नत्र त धेरै नचिनेको ठाउँमा गयो भने त बोल्न सकिँदैन, इन्ट्रोभर्ट।
बोल्दैमा केही जाँदैन हो जान त, होइन?
हो नि त, हो नि।
तर नराम्रो तरिकाले पो बोल्नु भएन त, यसरी बोल्दा फरक पर्दैन।
हजुर। अँ।
मलाई धेरै जसोले भन्छ क्या, केटा मान्छे भने भाइ तिमी कति ए फ्रेन्डली हो, कति मजाले बोल्छ हामीसँग भन्छ क्या।
अँ।
तर अरू मान्छेहरू यसरी बोल्दैन रहेछ नि त, सर जाने, लोकेसनमा पुऱ्याइदिने, छोडिदिने, हिँडिदिने।
बोल्दैन नि। अँ, कि मलाई लास्टै बोर लाग्छ कि म तिनचोटि कलेजै जाने बेलामा नि गएको यस्तो झोल लाग्छ अनि।
म त बोल्छु मजाले, सानो बच्चादेखि ठुलोसम्म बोल्छु। हो, सानो बच्चाहरूसँग झन् क्या मजा लाग्छ नि त है।
हो नि, गफ हान्नुपर्छ, तिनीहरूले झन् कहाँ कहाँको कुरा सुनाउनु थाल्छ।
उनीहरूको पास्टको कुरा आफूले सबै सुनायो भने उनीहरूले झन् राम्रो कुरा गर्छ के।
हो नि।
अहिलेको बच्चा बच्चीहरू सानो सानो हुँदा पनि मैले त्यसलाई मन पराएको छु भन्छ क्या।
ए अब कुरा गर्नु त अस्ति मैले बाटोमा हिँडिरहेको थिएँ म, लाइक 6-7को क्लासको भाइ बहिनी होला, केटाहरू ग्याङ लिएर आएर त्यो केटीलाई है, तैँले मलाई किन ब्लक गरिस्, अनब्लक गर, मलाई अनब्लक गर, यस्तो यस्तो भन्दै सुनाइरहे है। अनि केटी लजाएर गइदिरहेको, म त भएको त्यो देखेर। अझ म एक्लै थिएँ, म एक्लै बाटोमा हाँस्दै आएको कि।
हो हो,
त्यस्तो नि हुने रहेछ है टुवा बोल्छ म।
मैले त्यही सम्झेर तपाईँलाई लपार्नु भएको कि नै भनेको।
ए मैले त छैन छैन, हजुरले गऱ्यो होला पहिला पहिला।
मैले त एउटा थियो, एउटा गइहाल्यो, अब कहाँ त्यहाँबाट कहाँ खोज्नु,
हजुरले छोड्नु कि उहाँले छोड्नुभयो?
मलाई नै छोडिदियो नि त, कहाँ मैले छोड्नु, म त कसैलाई छोड्दै छोड्दैन।
ए त्यस्तै हो, कहिले केटा लोयल कहिले केटी लोयल।
हो, दुइटैको सम्बन्ध एउटै भयो भने हो, नत्र गाह्रो छ।
एउटाले बढी गऱ्यो भने तोडिहाल्छ अरे के रे है।
हो, अब तपाईँ के कस्तो खोज्नुहुन्छ त?
हजुर
तपाईँ कस्तो खोज्नुहुन्छ त?
खै अहिलेसम्म त थाहा छैन,
हो, तपाईँको त
जो जेन्युन होस् होला होइन,
हो राम्रै परोस्।
विश्वासघात नगर्नुहोस्, त्यही हो, अरू त के हुन्छ र होइन।
हो हो, होइन, धनी र रूप हेऱ्यो भने त गयो, सकियो जिन्दगी।
हो नि, धनी र गरिब भन्ने हुँदै हुँदैन, रूप भन्ने त्यो के त भित्रबाट कस्तो खालको मान्छे होइन।
हो, धनी भनेर हेऱ्यो कि त्यसले कतिवटा बिहे गर्यो गर्यो।
कहिलेकाहीँ त धनी पनि राम्रै हुन्छ नि, तर फेरि सबै गरिब उस्तै पनि हुन्न नि, धनी पनि उस्तै हुन्न नि मान्छे त।
हो हो, तर म्याक्सिमम् धनी मान्छे बिग्रिन्छ नि त, अनि पैसा भएको मान्छे।
हो नि, पुरै मागेको कुरा पाउने अनि उस हुने।
अब म धनी भएको भए कहाँ यहाँ काम गर्थेँ, म त कहाँ कहाँ डुलेर हिँड्थेँ होला।
तर फेरि धेरै गरिब भए पनि के थाहा इलिगल कामहरू गर्नु, लाइक मिडल क्लास हुनुपर्छ क्या मान्छे।
ठिक्कको होस् के, म जस्तै।
आफ्नो ज्यान पाल्न सकोस्, परिवार पाल्न सकोस्, भयो, त्योभन्दा धेरै चाहिन्न।
हो हो, म जस्तै के, म जस्तै। अयो अयो, आफ्नो तारिफ फेरि आफैले गर्छु के म त कहिलेकाहीँ।
ए आफ्नो तारिफ आफैले गर्नुपर्छ के, लभ your self.
अरूले बिचरा अरूले कसैले गरिदिँदैन त, अनि मैले नै गर्नुपर्छ।
हो नि, मैले त्यही हो, साथीहरूको अगाडि कति तारिफ गर्छस् क्या आफ्नो भन्छन् मलाई,
हो, अयो
तिमीहरूले गर्दैन त भन्छु। अनि
अरूले बिचरा मेरो तारिफ गरिदिए पो अब हो गरिदिन्छ, आफू के गर्नु त।
त्यही त, अलिक फ्लो फ्लोमा निस्किहाल्छ क्या।
हो, अब धेरै सोच्यो भने त पागल भइहाल्छ नि।
हो नि।
अब धेरै ए ट्यानेल मान्छे है, कहिल्यै फेल नभएको मान्छे एकचोटि फेल हुनुपर्छ, ए रुन्छ, झुन्डिन्छ, बौलाउँछ।
ए के है, मैले मेरो साथीहरूलाई देख्छु लाइक पहिला होइन, जिन्दगीमा एकचोटि फेल भएको, आमामा त्यसले त कति दिनसम्म मलाई रुँदै रुँदै बसेको क्या, डिप्रेस भयो जस्तो क्या एकदम।
अनि गाह्रो हुन्छ नि त,
तर हुन नि हो, एकदम सधैँ पास भएको मान्छेलाई त एक्कासीको सुधार।
अनि एक्कासी त गाह्रो हुन्छ नि त।
त्यो आफू आफ्नो मन दुखेर भन्दा नि प्यारेन्ट्सहरूले के सोच्छन् भनेर रुन्छन् कि धेरै जसो त।
अँ के, तर त्यस्तो बानी चाहिँ नराम्रो है।
अनि हो नि, मार्क्स भनेको पासिङ मार्क्स, आफ्नो फ्युचर जुनमा त्यसमा ल्याउन सके भयो कि, के फर्स्ट सेकेन्ड थर्ड हुनैपर्छ भन्ने छैन कि।
अब एकचोटि पो फेल भयो। हो, अनि
अहिलेकोमा त प्रेसरै बढी हो कि स्टुडेन्टलाई।
अनि अब
इक्जाम दिन गयो भने हात काप्छ है त्यही सोचेर।
हो
म नि पढेको छु कतिचोटि त्यस्तो, तर मेरो घरमा मार्क्सलाई चाहिँ त्यस्तो गर्नुहुन्न, त्यही नै के त्यस्तो नगर्दा पनि मन दुख्ने रहेछ कि, झन् यस्तो विश्वास गर्नु अरूको यस्तो गर्नु चाहिँ झन् नराम्रो भयो भने भन्ने हुने रहेछ कि।
हो, हुन्छ हुन्छ हुन्छ। अरूको हुन त अरूको बारेमा सोच्नु नै हुँदैन के है, आफूमा चाहिँ।
हो नि, अरूको बारेमा सोच्यो भने आफू जिन्दगी खुसी भइन सकिन्न अरे के।
हो, अब अहिले एकजनालाई अब खुसी बनाउनु, पछि अर्कोलाई खुसी बनाउनु,
अनि अरूलाई खुसी गरेर आफू हुन सकिन्न के। अब आफूले नाइ भन्न मन छ तर उसलाई चाहिँ यस भन्नुपर्छ भने है आफ्नो मन दुख्छ क्या।
अँ भनेको गाह्रो छ नि त जिन्दगी।
मैले त्यस्तै गर्छु, मैले सक्दै सक्दिनँ नाइ भन्न कसैलाई, त्यही भएर कति दुःख पाउँछु मैले।
हो, ल ठिक छ ठिक छ। यहाँ बानेश्वर के भन्छ यहाँ, अब 10 नम्बर वडा भन्छ।
यही राखिदिनु हो।
मलाई हेर न, नयाँ बानेश्वर हाल्ने।
नयाँ बानेश्वर भने तल चोकतिर पो हो क्या, 1 किलोमिटर भन्छ मान्ला त।
हो।
आमा यत्रो पैसा हुँदा पनि छैन रे। होइन, पार्टी खानुपर्ने हुन्छ।
होइन, आज नखाऊँ मलाई ढिलो लाग्छ।
होइन, पार्टी खानुपर्ने हुन्छ।
नै बोलिदिनु।
चेन्ज छैन मसँग, चेन्ज छैन।
चेन्ज छैन?
क्युआर छ, अनलाइन छ?
नै छैन मसँग।
हुन्छ। ल केटा हो, अब के भनौँ, यो राइड त कम्प्लिट भइसकेको छ। अब ऊ बहिनीले नयाँ बानेश्वर भने तलतिर हान्नु भएको रहेछ, थोरै माथि छोडिदिनु पऱ्यो। केही छैन केटा हो, चेन्ज गर्नु जानुभएको। Let's see, अब अर्को राइडमै भेटौँला। आमै पर्पल जोन त लपक्क लागिरहेको रहेछ, तर अलि टाढा पो हो त यार, केही छैन। अब let's see, अर्को राइडमै भेटौँला है त।